यो हाम्रो मागहरू सल्लाह र सहमतिमा र छलफलमा टुङ्गेर राष्ट्रिय सहमति गरेर हाम्रो एजेन्डा स्थापित होस् भन्ने चाहन्छौँ। यदि त्यो भएन भने हामी बडो शान्तिपूर्ण ढङ्गले हाम्रो आन्दोलन अगाडि बढ्छ। त्यो आन्दोलन क्रममा जेल भरो अभियानदेखि लिएर हामीले के के गर्नुपर्छ त्यो गर्न सबै कार्यकर्ता तयार हुनुपर्छ। तर त्यसको साथसाथै यदि सबै कुरा हामी सदन र सडक दुइटैबाट पार भएन भने अब राप्रपाले सोध्नुपर्ने दिन आइसक्यो। हामीले दुईटा धार थियो कि यो संविधानसँग सहकार्य गरेर अगाडि बढ्ने भनेर अहिलेसम्म यो अख्तियार जुन बाटो हामीले अख्तियार गरेर आएको थियो, अब यो बाटो ठिक भएन भनेर यो बाटोलाई छोडेर अब पुरा चाहिँ सङ्घर्ष गर्दै विद्रोहको बाटो लिनुपर्ने अवस्था आउँछ। त्यसकारण म यही मञ्चबाट सरकारलाई भन्न चाहन्छु, अब तपाईँले यस्तै पेल्न थाल्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले विधिवत रूपमा प्रेस सम्मेलन गरेर यो चुनावी प्रक्रिया छोडेर विद्रोहको राजनीति सुरु गर्छ भन्ने कुरा नेपाल सरकारले बुझ्नुपर्छ भन्ने म भन्न चाहन्छु।